नमस्कार। आज हामी दृढ इच्छा शक्ति र भक्तिको एउटा यस्तो शक्तिशाली कथामा डुब्नेछौँ जसले हामीलाई युगौंदेखि प्रेरणा दिँदै आएको छ। यो कथा हो देवी पार्वतीको, उहाँको अटुट संकल्पको कथा। कथाको सुरुवातमै यो गहिरो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? यदि महादेव जस्ता महान देवताले त दुःख भोग्नुपर्छ भने हाम्रो जीवनमा आउने चुनौतीहरू त कति सामान्य होलान्। यसले के देखाउँछ भने कठिनाईहरू त जीवनको एउटा हिस्सा नै हो, जसलाई सबैले सामना गर्नै पर्छ। ल, अब कथाको पहिलो अध्याय सुरु गरौँ। एक देवीको एक मात्र लक्ष्य। यहाँ हामी पार्वतीको जन्म र उहाँको एकदमै असाधारण बाल्यकालको बारेमा कुरा गर्नेछौँ। पार्वतीको जन्म कुनै सामान्य घटना थिएन। उहाँको जन्मसँगै एउटा ठूलो भविष्यवाणी पनि भयो जसले उहाँको भाग्यको बाटो नै कोरिदियो। उहाँ केवल हिमालयकी राजकुमारी मात्र हुनुहुन्थेनन्, उहाँ त तिनै लोकको भाग्य बदल्न र ठूला ठूला असुरहरूलाई परास्त गर्न जन्मनु भएको थियो। शिवप्रतिको भक्ति उहाँको लागि कुनै भविष्यवाणीको बोझ थिएन। यो त उहाँको स्वभावमै थियो। सोच्नुहोस् त, बाल्यकालका खेलहरू पनि पूजा जस्तै, माटोको शिवलिङ्ग बनाउने र त्यसमै आफ्नो सारा ध्यान लगाउने, यही नै उहाँको जीवनको एकमात्र लक्ष्य बन्न पुग्यो। तर हरेक महान कथामा जस्तै पार्वतीको यात्रामा पनि एउटा ठूलो मोड आउँछ। अब हेरौँ कथाको त्यो पाटो जहाँ उहाँको संकल्पको सबैभन्दा ठूलो परीक्षा हुन गइरहेको थियो। हो, यहाँनेर कथाको वास्तविक द्वन्द्व सुरु हुन्छ। एकातिर पार्वतीको बाल्यकालदेखिको अटुट संकल्प र भक्ति, अनि अर्कोतिर पिता हिमालयको आदेश, भगवान विष्णुसँग विवाह गरिदिने। यो केवल इच्छा र कर्तव्यको लडाईँ मात्र थिएन, यो त पार्वतीको सम्पूर्ण अस्तित्वकै परीक्षा थियो। जब कर्तव्य र प्रेमको यस्तो दोधारमा पर्नुभयो, पार्वतीले एउटा निकै साहसी कदम चाल्नुभयो। उहाँले अरूले लेखिदिएको भाग्य स्वीकार गर्नु भएन, बरु आफ्नै बाटो बनाउन जंगलतिर लाग्नुभयो। त्यो जंगल उहाँको लागि लुक्ने ठाउँ मात्र थिएन, त्यो त उहाँको तपोभूमि बन्यो। बालुवाको शिवलिङ्ग बनाएर कठोर तपस्यामा लीन हुनुभयो। तर उहाँको परीक्षा यतिमै सकिएन। जब दुष्ट राक्षसहरूले आक्रमण गरे, उहाँले आफ्नो क्रोधको एकै ज्वालाले उनीहरूलाई खरानी बनाइदिनुभयो। यसले उहाँभित्रको शक्ति कति थियो भन्ने देखायो। अनि आखिरमा त्यो दिन आयो। उहाँको तपस्या सफल भयो र भगवान शिव स्वयं प्रकट हुनुभयो। तर कथामा फेरि अर्को मोड आयो। उहाँले पार्वतीलाई तुरन्तै स्वीकार गर्नु भएन, बरु परिवारको सहमति र सही प्रक्रियाको पालना कति महत्त्वपूर्ण छ भन्ने पाठ सिकाउनुभयो। अनि उहाँले एउटा दैवी निर्देशनको बाटो देखाइदिनुभयो। शिवजीले देखाउनु भएको त्यो दैवी निर्देशनको बाटो आखिर के थियो त? ल, अब कथाको त्यो अध्यायमा जाउँ जहाँ पार्वतीले आफ्नो लक्ष्य हासिल गर्ने अन्तिम साँचो फेला पार्नुहुन्छ। त्यो साँचो थियो स्वस्थानी व्रत। अब यो कुनै सामान्य कर्मकाण्ड मात्र थिएन है, यो त एक महिना लामो अनुशासन, समर्पण र विश्वासको कठिन साधना थियो, जसले भक्तको इच्छा शक्तिलाई अझै शुद्ध र शक्तिशाली बनाउँछ। यो व्रतका 5 चरणहरू केवल नियमहरू मात्र होइनन्, यो त एउटा आध्यात्मिक यात्रा हो। सुरुदेखि अन्त्यसम्म हरेक कदमले आत्मनियन्त्रण, शुद्धता र अटुट ध्यान सिकाउँछ। अनि अन्तिममा रातभरि जागराम बसेर कथा सुन्ने चरणले त ज्ञान र आशीर्वाद दुवै दिन्छ, जसले भक्तलाई आफ्नो लक्ष्यको लागि साँच्चै योग्य बनाउँछ। त्यसो भए पार्वतीको यो सम्पूर्ण यात्राले हामीलाई भक्तिको वास्तविक अर्थबारे के सिकाउँछ त? आउनुहोस् अब यस कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पाठलाई बुझ्ने कोसिस गरौँ। खासमा यो कथाले हामीलाई यही सिकाउँछ, साँचो भक्ति भनेको खालि इच्छा राखेर बस्नु मात्र होइन, बरु त्यो लक्ष्य पाउनको लागि जस्तो सुकै कठिन यात्रा गर्न पनि तयार हुनु हो। पार्वतीले भाग्यको प्रतीक्षा गर्नु भएन, उहाँले त आफ्नो कर्म र तपस्याले आफ्नै भाग्य लेख्नुभयो। अटुट ध्यानको यो प्राचीन कथाले आजको दिनमा हामीलाई के सिकाउँछ होला? सायद यसले हामीलाई यो याद दिलाउँछ कि हाम्रो जीवनको सबैभन्दा ठूलो लक्ष्य पनि दृढ संकल्प, सही कर्म र कहिल्यै नडगमगाउने विश्वासले हासिल गर्न सकिन्छ।